आमाले पिँडालु उखालेर राखेको छ अरे, म चाहिँ त्यो बोक्न जान्छु। घिम्चे फाँडमा चाहिँ अस्ति नै मैले आलु रोपेर राखेको थिएँ, म चाहिँ त्यो हेर्न जान्छु। गहुँ चाहिँ यति मजाले आइसकेको छ है, र यता आलु हेर्न सक्नुहुन्छ। आलु र गहुँ चाहिँ म आफैले रोपेको थिएँ। 2-3 दिन चाहिँ मजाले मिदिम खोलाको माछा पनि खाइयो, लेकमा गएर पा पनि मजाले खाइयो। एकदमै रमाइलो रमाइलो भिडियोहरू छ त्यो चाहिँ, माछा समातेको र पा समातेको। ल है त, अब चाहिँ म मही पार्नु लागेको। ल साथीहरू, हेर्न सक्नुहुन्छ घिउ। High, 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 high. ए धन्न। गोरुले चाहिँ डेन्जर हान्दो रहेछ है। पिँडालु चाहिँ यति रहेछ है, एक बोरा रहेछ जम्मा। उकालोमा भेटाउँछ होला यसले। Hello everyone, good morning सबैजनालाई। Welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र म हुँ गोरे गुरुङ, लमजुङ भुजुङ गाउँबाट नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु। र आज चाहिँ म यो दाउरा यहाँ मुनि राख्छु। अनि आजको भिडियो के के हुन्छ, हेर्दै गर्नुहोला, कति पनि गाह्रो नमानिकन। ल साथीहरू, दाउरा चाहिँ सबै यहाँ थन्काइसकेँ मैले। अब चाहिँ म घिम्चे निस्किँदै घिम्चेमा आलु हेर्न जान्छु। अनि त्यसपछि उता तल्क्युमा आमाले पिँडालु उखालेर राखेको छ अरे, म चाहिँ त्यो बोक्न जान्छु। ल साथीहरू, म चाहिँ हिँडेको है। घिम्चे फाँडमा चाहिँ अस्ति नै मैले आलु रोपेर राखेको थिएँ, म चाहिँ त्यो हेर्न जान्छु, आलुको अवस्था के कस्तो छ है। अनि त्यसपछि उता घिम्चे फाँडबाट उता गोठ भएको ठाउँमा तल्युमा निस्किनेछौँ। ल साथीहरू, म चाहिँ घिम्चे फाँडमा आइपुगेँ। अहिले हेर्न सक्नुहुन्छ गहुँ चाहिँ यति मजाले आइसकेको छ है। र यता आलु हेर्न सक्नुहुन्छ। आलु र गहुँ चाहिँ म आफैले रोपेको थिएँ। अहिले चाहिँ योपालि चाहिँ अलि खडेरीले गर्दा आलुहरू गहुँहरू त्यति राम्रोसँग आएको छैन। हेर्नु होला, आलुको चाहिँ यतिको आइछ है। अनि यहाँ चाहिँ गहुँ देख्न सक्नुहुन्छ, गहुँ। ल, अब चाहिँ म उता गोठमा जानेछौँ। गोठ चाहिँ उता पारी पर्छ। धन्न साथीहरू, डढेलोले यहाँको गोठको यो सामानहरू धन्न नपोल्या रहेछ है। हेर्न सक्नुहुन्छ डढेलो यसरी खाइसकेछ। यो चाहिँ अब नयाँ घाँस आओस् भनेर डढेलो लगाएको हुन्छ गाउँमा चाहिँ। ल, अब चाहिँ म उता हिँडेको। ल साथीहरू, म चाहिँ मिदिम खोलामा आइपुगेँ। हेर्नु होला मिदिम खोला यस्तो छ। यता माथि चाहिँ हाइड्रो पावर। 2-3 दिन चाहिँ मजाले मिदिम खोलाको माछा पनि खाइयो र 2 दिन चाहिँ लेकमा गएर पा पनि मजाले खाइयो। त्यो भिडियोहरू गएर हेर्न सक्नुहुन्छ मेरो प्रोफाइलमा गएर। एकदमै रमाइलो रमाइलो भिडियोहरू छ त्यो चाहिँ, माछा समातेको र पा समातेको। सो हेरेको छैन भने गएर हेर्न सक्नुहुन्छ। बस। कुकुर है, यहाँ चाहिँ भेडीगोठ। ल, ए, तिन चारवटा रहेछ है भर्खरको। आमामामा। ल साथीहरू, म चाहिँ गोठ आइपुगेँ। ओइ, तिनजना तल आयो त हौ। तै, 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 प्ले। चिया है। ल है त, अब चाहिँ म मही पार्नु लागेको। दुईजना चाहिँ कडा रहेछ, यो दुईवटा कुकुर चाहिँ डेन्जर रहेछ ल।
अहिले घिउ निस्केपछि फेरि भेट्नेछौँ है त। यसरी मै पार्दैछु। ल साथीहरू, हेर्न सक्नुहुन्छ घिउ यति मजाले निस्किसक्यो है। अनि अझै छ तल, हेर्नु त, यहाँ छ है अलि ठुलो, यहाँ चाहिँ यति मात्र आयो, हेर्नु होला। आम्मा, ल हेर्न सक्नुहुन्छ। यसलाई तल हाल्छु है। ल, यो चाहिँ भरे आमाले निकाल्ने रे। अब म चाहिँ पिँडालु बोकेर गाउँतर्फ जान्छु। ल साथीहरू, म चाहिँ अब गोठबाट तल पिँडालु भएको ठाउँमा जान्छु। पिँडालु कतिको छ अब त्यो बोकेर म चाहिँ गाउँ जान्छु। या, या। आइज, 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 आइज। ल, good, good, good. Bye bye, bye bye, म जान्छु। आट धुलो। High, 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 ओ, high, high. ए, धन्न। धन्न मारेन यार यसलाई त। धन्न मारेन। ठट। ल, अब म चाहिँ जान्छु। ओइ, यिनीहरू त पछि पछि आयो त हौ। म चाहिँ यहाँ आइपुग्दा हाम्रो प्रकाश मेरो साथी चाहिँ यहाँ गोरु जोत्दै रहेछ है। ल, धुलो चाहिँ डेन्जर उडिरहेछ है। होड बिस्या। ल, हेर्न सक्नुहुन्छ है। अब चाहिँ बाँझो मारेर यहाँ चाहिँ मकै हाल्ने समय भइसकेको छ, केही समयपछि।
नमस्ते। दुई दिन जोतेर धुलो बेसेर आएको छ, सबै बेसेर थाकेछ यो मलाई। बसेर यहाँ धुलो आएको छ, यो नाकमा, यो नाकमा धुलो पस्छ, यो नाकमा धुलो। बाई भयो।
आम्मामा, ल धुलो। अब थुला।
ब, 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 ब भन्छ, ए भने धुलो आउँछ।
ओ, धुलो है। हेट। प्रकाशको हालत एकदमै खराब भइसकेछ। होइन? च्याउली नै खाने आए। चम्प्रो रे म दे। कना नि आया। ताम दे। अब धुलो, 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 धुलो। गोरुले चाहिँ डेन्जर हान्दो रहेछ है। यहाँ आऊ।
Bye bye.
Bye bye, bye bye. धन्न हानेन यार।
Bye bye.
Bye.
Bye bye.
खैदा छ्यौ। खैदा छ्यौ।
भोलि पर्सि हुन्छ, दुई दिन हुन्छ फेरि।
दुई दिन आ।
दुई दिन हुन्छ।
ल, प्रकाशको हालत चाहिँ एकदमै खराब भइसकेछ धुलोले। अँ। अँ, तायो। अँ। धुलो चाहिँ डेन्जर उडिछ है, आम्मामा। अब केही समयपछि म पनि यसरी नै गोरु जोत्नु पर्ने हुन्छ, मलहरू पुगेपछि। अनि त्यसपछि टक्क मकैको बिउ लगाउनु पर्ने हुन्छ। हालत एकदमै खराब। यो पालि चाहिँ एकदमै खडेरी पर्यो। सायद पानी भदौ आसोजमा परेदेखि अहिलेसम्म परेको छैन होला। 4-5 महिना जति भइसक्यो पानी नपरेर। त्यही भएर धुलो एकदमै उडिरहेछ। ल, अब चाहिँ एकछिनमा पिँडालु भएको ठाउँमा पुग्नेछौँ। पिँडालु चाहिँ कतिको छ, त्यसपछि मजाले यो उकालो पिँडालु बोकेर जानुपर्ने हुन्छ। पिँडालु चाहिँ यति रहेछ है, एक बोरा रहेछ जम्मा। अब मजाले बोकेर गइन्छ।
गरुङ्गो हुन्छ होला यो चाहिँ एकदमै। ठेट, यति धेरै छ यार, आम्मामा। ल, उकालोमा भेटाउँछ होला यसले। ठेट। ल साथीहरू, म चाहिँ चौतारामा आइपुगेँ। उकालोमा लास्टै गाह्रो भयो। ल, म देखाउँछु है कहाँबाट बोकेर ल्याएको भने। यस्तो उकालो बाटो बोकेर ल्याएको थियो, हेर्नु होला यहाँबाट है। एकदमै गाह्रो भयो, भारी नबोकेर धेरै भएको थियो, पसिना हेर्न सक्नुहुन्छ। ल साथीहरू, अब चाहिँ म यहाँबाट जान्छु। थकाइ पनि मारियो, हेर्नु होला यस्तो छ मौसम। मौसम चाहिँ एकदमै जाडो छ है आजभोलि, त्यही भएर मैले यो टोपी दुइटा चाहिँ कन्टिन्यू ओढिरहेको छौँ। धुलो पनि एकदमै उडिरहेको छ, त्यही भएर अब चाहिँ मजाले बोकेर जानुपर्ने हुन्छ, मजाले बोकेर। के गर्नु, गाउँघरमा भारी बोक्नै पऱ्यो साथीहरू होइन। उकालो ओह्रालो गर्दै दिनहरू बितिरहेछौँ है। ल है, म चाहिँ यस्तो उकालो चढ्दैछौँ। गाउँबाट चाहिँ एकदमै तल खेतबाट डाइरेक्ट गाउँसम्म उकालोको उकालै। र साथीहरू, भिडियो के कस्तो लागिरहेको छ तपाईँहरूलाई, आफ्नो प्रतिक्रिया दिनुहोला। अझै नयाँ नयाँ भिडियो ल्याउने प्रयास गर्नेछौँ। ल साथीहरू, पानी खानु पर्यो। हेर्नु होला धारा को पानी चाहिँ एकदमै मिठो छ है, चिसो। यहाँको पानी चाहिँ एकदमै मिठो छ साथीहरू। ल उता नि साथीहरू, म चाहिँ घर आइपुगेँ। अब यसलाई यहाँ बिसाउँछु। भाइ भाइ। ल पसिना पसिना हेर्न सक्नुहुन्छ, एकदमै गाह्रो भयो। भन्दै आजको भिडियो यति नै गर्न चाहन्छु गाइज। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सबैजना मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब फेरि भोलिको भ्लगमा भेट्ने बाचासहित म पनि बिदा हुन चाहन्छु गाइज। बाई।